थालीदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाजविहीनको आवाज। यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। नमस्कार, कार्यक्रम डेरी दर्पणमा म नारायणी थापा। कार्यक्रममा आज पनि डेरी क्षेत्रको अर्को श्रृङ्खला लिएर उपस्थित भइसकेकी छु। तपाईँ यो कार्यक्रम प्रत्येक दिन यही समयमा हेर्न सक्नुहुनेछ। साथै तपाईँ यो कार्यक्रम आफूले चाहेको समयमा कृषि टेलिभिजन टाइप गरेर युट्युब च्यानल वा फेसबुक पेजमा गएर पनि हेर्न सक्नुहुन्छ। यस कार्यक्रममा हामी डेरी क्षेत्रका समग्र विषयवस्तुमा तयार गरिएको स्थलगत रिपोर्ट साथै विभिन्न प्रविधि लगायतका सामग्रीहरू प्रस्तुत गर्ने गर्दछौँ। कार्यक्रममा आज हामी दुधालु गाई भैँसीमा लाग्ने थुनेलो रोगको बारेमा जानकारी गराउनेछौँ। थुनेलो रोग के हो र यो कसरी लाग्दछ, यसका लक्षणहरू र रोकथामका उपायको बारेमा तयार पारिएको जानकारीमूलक रिपोर्ट अब हेरौँ।
सामान्यतया थुनेलो भन्नाले थुन वा कल्चौडोको संक्रमण भन्ने बुझिन्छ भने रोग लगाउने सूक्ष्म जीवाणु थुनभित्र पसेर कल्चौडोमा खराबी गर्ने गर्दछ। दुधालु गाई भैँसीहरूको फाँचो तथा थुनमा जीवाणुहरूले संक्रमण गरी थुन तथा फाँचो सुन्निन गई दुध उत्पादनमा कम तथा बन्द हुने गर्दछ। थुनेलो रोगबाट आर्थिक क्षति धेरै हुने भएकोले यो गाई भैँसीको लागि सबैभन्दा महँगो रोगको रूपमा चिनिएको छ। स्तनधारी सबैमा यो रोग लाग्ने भए पनि दुधालु गाई भैँसीमा यस रोगको प्रकोप बढी देखिएको पाइन्छ। थुनेलो रोगले गाई भैँसीको थुन तथा कल्चौडो सुनिने, रातो रातो र दुख्ने हुन्छ। दुध आउन बन्द हुन्छ, दुध उत्पादन घट्न थाल्दछ। दुधमा पिप, रगत, छोक्रा आउनुका साथै कुनै कुनै थुन घाउ भएर खस्ने समेत गर्दछ। यसरी दुध दिने अवस्थाको गाई भैँसीमा यो रोग लाग्दा आर्थिक नोक्सानी धेरै हुने र अन्य गाई भैँसीमा पनि सर्न सक्ने भएकोले डेरी फार्मलाई नै धराशायी बनाउने साथै यसका असर दुग्ध उद्योगलाई समेत पर्न जान्छ भने अर्कोतर्फ थुनेलो रोग लागेको पशुको दुध मानव स्वास्थ्यको लागि हानिकारक मानिन्छ। गाई भैँसी पालक कृषकहरूको लागि थुनेलो एकदम समस्याको रूपमा देखा परिरहेको छ। यसको मुख्य कारण जीवाणु र ढुसी भए पनि दुधालु पशुको उचित व्यवस्थापन गर्न नसक्दा यसको समस्या हुने गरेको पाइन्छ। पशु सेवा विभागका वरिष्ठ पशु सेवा अधिकृत डाक्टर चन्द्र ढकालले थुनेलो रोगका लक्षण र यसका उपायको बारेमा जानकारी दिनुभएको छ।
आज म थुनेलो रोगको विषयमा के जानकारी दिने प्रयास गर्छु। पशुहरूमा लाग्ने महत्त्वपूर्ण रोगहरूमध्ये थुनेलो रोग धेरै महत्त्वपूर्ण मानिन्छ, किनभने यो रोग आर्थिक दृष्टिकोणले धेरै क्षति गर्ने र सबभन्दा महँगो रोगको रूपमा बुझिन्छ भने संसारैभरि दुग्ध व्यवसायीहरूको लागि थुनेलो रोग एउटा चाहिँ समस्याको कारण हो। र थुनेलो रोग लाग्ने विभिन्न कारणहरू हुन्छ र ती विभिन्न कारणहरूमध्ये पशुको गोठको सरसफाइ चाहिँ मुख्य कारण हो, किनभने हानिकारक कीटाणुहरू दुधको माध्यमबाट अथवा थुनको माध्यमबाट दुध उत्पादन ग्रन्थीमा जान्छ र यसले सङ्क्रमण गराएको कारणले चाहिँ थुनेलो रोग हुन्छ। र थुनेलो रोग लगाउने 150 भन्दा बढी किसिमका त कीटाणुहरू मात्रै हुन्छन्। यसको अलावा अरू अन्य भाइरस र अन्य कारणले पनि थुनेलो रोग लाग्न सक्छ। र थुनेलो रोग दुई प्रकारको हुन्छ। विशेष गरी एउटा हामी देखिने थुनेलो भन्छौँ, क्लिनिकल मास्टाइटिस भनिन्छ, र अर्को नदेखिने अथवा सुसुप्त थुनेलो। देख्दा पशुलाई कुनै पनि रोग लागेको जस्तो देखिँदैन, तर पशुमा थुनेलो भएको हुन्छ, दुध उत्पादन घटाइरहेको हुन्छ। र यो दोस्रो प्रकारको सुसुप्त किसिमको थुनेलोबाट किसानलाई बढी आर्थिक क्षति हुने गर्दछ, किनभने पशुले साधारणतया रूपमा खाइरहेकै हुन्छ, स्वस्थ देखिन्छ, तर दुध उत्पादन कम हुन्छ र यसले दैनिक रूपमा दुध कम हुने हुँदाखेरि किसानले रोग लागेको थाहा नपाई नपाई धेरै मात्रामा क्षति गर्न सक्छ। र जुन देखिने थुनेलो भन्छौँ हामी क्लिनिकल मास्टाइटिस, यसको हकमा चाहिँ पशुको कचौडो सुन्निने, साह्रो हुने, दुख्ने, दुध छाम्दा साह्रो हुने, हैन, ढुङ्गा जस्तो साह्रो हुने, अनि दुध कम आउने अथवा दुध आए पनि फाटेको थेग्ला, रगत मिसिएको, पिप मिसिएका जस्तो देखिन्छ। र किसानले यसलाई यस्तो अवस्थाको थुनेलालाई मात्र थुनेलोको रूपमा बुझ्ने गरेको पाइन्छ। तर वास्तवमा चाहिँ यो किसिमको चाहिँ थुनेलोले चाहिँ कुल खर्चको 30% को हाराहारीमा क्षति गर्छ भने नदेखिने अथवा सुसुप्त प्रकारको थुनेलोले लगभग 70% भन्दा बढी आर्थिक क्षति गरेको चाहिँ अध्ययन अनुसन्धानले देखाएको छ।
यो रोगले दुधालु भैँसी पालक कृषकलाई भन्दा गाई पालक कृषकलाई बढी हैरानी पारिरहेको छ, किनभने भैँसीको पुरै थुन काम नलाग्ने अवस्थामा पुगे पनि दुध उत्पादनको लागि अनुपयुक्त भए पनि मासुको लागि बिक्री गर्न सकिन्छ र केही पैसा आउँछ। तर गाई पालक कृषकको लागि कुनै उपाय छैन, बरु थप बोझ मात्र थपिन्छ। यसरी यस्तो भयानक आर्थिक हानि नोक्सानीबाट बच्नको लागि यस रोगको रोकथाम गर्नु नै उचित हुन्छ।
विशेष गरी के गर्न सकिन्छ भने यसलाई सरसफाई र बायोसेक्युरिटी भनिन्छ, हैन, जैविक सुरक्षाको माध्यमबाट यो रोगलाई नियन्त्रण गर्न सकिन्छ। यसको लागि किसानले के गर्नु पर्यो त भन्दा पशु राख्ने गोठको नियमित सरसफाई गर्नुपर्ने हुन्छ र मलको खाल्टो पशु बस्ने ठाउँभन्दा केही दूरी टाढा बनाउनु पर्ने हुन्छ, जसले गर्दाखेरि पशुको गोबरसँगको नियमित सम्पर्क हुन नदिने, पशुलाई एकदमै ओभानो ठाउँमा राख्ने, भिजेको गोठमा नराख्ने र दुध दुहुनुभन्दा अगाडि कल्चौँडो राम्रोसँग सफा गर्ने र दोइसकेपछि पनि कल्चौँडोलाई चाहिँ टिट डिपिङ गर्ने भनिन्छ। त्यसमा औषधिको झोलमा 1 मिनटसम्म थुन डुबायौँ भने यो थुनेलो हुने सम्भावनालाई धेरै हदसम्म न्यूनीकरण गर्न सकिन्छ। र पशुले दुध दिन छोडिसकेपछि अथवा ब्याउने पशुलाई चाहिँ दुध बन्द गर्नुपर्ने बेलामा त्यसमा चाहिँ ड्राई काउ थेरापी भन्छ, जसमा चाहिँ थुनभित्र औषधि राखेर हामीले छोड्यौँ भने अर्को बेतमा यो थुनेलो हुन सक्ने सम्भावनालाई धेरै न्यूनीकरण गर्न सकिन्छ। पशुको खानपान, सरसफाई, नियमित सरसफाई र असल व्यवस्थापन गर्न सकियो भने थुनेलोलाई न्यूनीकरण गर्न सकिन्छ र थुनेलोको पूर्व अवस्थामा नै अथवा सुसुप्त अवस्थामा नै थुनेलो रोगको दुध परीक्षण गर्न सक्यौँ भने त्यसबाट हुन सक्ने सम्भावनालाई न्यूनीकरण गर्न सकिन्छ र यसको क्षति पनि न्यूनीकरण गर्न सकिन्छ।
सामान्यतया थुनेलोलाई दुई किसिममा विभाजन गरेको पाइन्छ, जस्तै लक्षण देखिने थुनेलो र आँखाले नदेखिने थुनेलो। लक्षण देखिने थुनेलोमा दुध पातलो वा पानी जस्तो हुने गर्दछ, पहेँलो हुने गर्दछ, रगत मिसिएको दुध आउने गर्दछ, दही जस्तो जमेको दुध आउने, पिप मिसिएको लेद्रा वा छोक्रा आउने गर्दछ भने थुन तथा कल्चौँडो रातो रातो हुने, सुन्निएर दुखेपछि गाई पशु पंक्षीले थुनमा समाउन नदिई उफ्रने गर्दछ। थुनमा गिर्खा गाँठो देखा पर्ने, साह्रो हुने, दुध कम आउने वा नआउने गर्दछ। त्यस्तै आँखाले नदेखिने थुनेलो भने अन्तिम अवस्थामा देखा पर्छ। यो देखा परेपछि उपचार सफल नभएमा कल्चौँडो ढुङ्गा जस्तो साह्रो भई दुध बन्द हुन्छ। यस किसिमको थुनेलोमा आँखाले नदेखिने भएको हुनाले कुनै पनि लक्षणहरू देखिँदैन र एक्कासी दुध उत्पादनमा कमी हुन जान्छ। यो धेरै भएपछि आँखाले देखिने थुनेलोमा परिणत हुन्छ। यो खास गरी इकोलाई जीवाणुको कारणले लाग्ने गर्दछ। यो रोग 150 भन्दा बढी थरीका जीवाणुहरूका प्रजातिले गराउने गर्दछ। खास गरेर धेरै दुध उत्पादन क्षमता भएका उन्नत नस्लका गाई भैँसीहरूमा नै थुनेलो रोग बढी लाग्ने गर्दछ। थुनेलो रोग लाग्नको मुख्य कारणहरूमा दुध निथरेर नदुनु, गोठ र गोठ वरपर दुध दुहुने गाई भैँसीलाई सधैँ सफा नराख्नु, दुध दुहुने व्यक्तिको हात र दुध दुहुन प्रयोग हुने सरसामानको सफा नगर्नु, दुध दुहुने समयको अन्तरमा असमान हुनु, दुध र कल्चौँडोलाई धेरै चिसो र धेरै तातोबाट जोगाउन नसक्नु, दाना अचानक परिवर्तन गर्नु नै यसका कारणहरू रहेका छन्। थुनेलो रोग लाग्न नदिनको लागि टिट डिपिङ्गर थुन चोप्ने र थुन डुबाउने प्रविधि थुनेलो रोगको रोकथामका लागि प्रभावकारी विधि रहेको छ।
यो विधिको बारेमा धेरै किसानहरूलाई थाहा नहुन सक्छ। यस विधिमा पोभिडिन, आयोडिन र ग्लिसरिनको झोल तयार गरी थुन चोप्ने वा डुबाउनुलाई टिट डिपिङ भनिन्छ। यसको नियमित प्रयोग गर्दा थुनेलो रोगको प्रकोप कम गर्न सकिन्छ। यसको नियमित प्रयोग गर्दा थुनेलो रोगको प्रकोप कम गर्न सकिन्छ। पोभिडिन, आयोडिन र ग्लिसरिन झोल औषधि जहाँ मेडिकल सेवा तथा औषधि पसलहरू उपलब्ध छन् त्यहाँ सजिलैसँग पाउन सकिन्छ। थुनेलो रोगको रोकथामका अन्य उपायहरूमा दुध दुहुनु अगाडि गाई भैँसीको कल्चौडो, थुन एवं दुध दुहुने मानिसले हात पोटास पानीले धुनु पर्दछ। कल्चौडो सफा गरिसकेपछि सफा रुमालले पुछि दिनुपर्दछ। हरेक दुई दुई हप्तामा दुध परीक्षण गरी थुनेलो रोगको निदान गर्नुपर्दछ। थुनेलो रोग लागेको शंका लागेमा दक्ष पशु चिकित्सकबाट तुरुन्तै उपचार गराई हाल्नुपर्दछ। कल्चौडो एवं थुनमा भएको दुध निथरेर दुहुने गर्नुपर्दछ। धेरै दुधालु गाई भैँसीहरूलाई ब्याएको एक हप्तासम्म धेरै दाना र बढी दुध आउने आहारा कम गर्नुपर्दछ। भर्खरै ब्याएको गाई भैँसीको कल्चौडो र सुत वरपरको भागमा सफा पानीले वा तताएर मनतातो पानीले सफा गर्ने गर्नुपर्दछ, जसको कारणले थुन संक्रमण हुन पाउँदैन। दुध दिइरहेका गाईलाई ब्याउनुभन्दा 2 महिना अगाडि दुध सुकाउनु पर्दछ। रोगी थुनको दुध दोहेर उपभोगको लागि प्रयोग नगरी सुरक्षित साथ नष्ट गर्नुपर्दछ।
कार्यक्रम डेरी दर्पणमा आज हामीले थुनेलो रोगको बारेमा जानकारीमूलक रिपोर्ट प्रस्तुत गर्यौं। तपाईलाई कार्यक्रम डेरी दर्पण कस्तो लाग्यो? सल्लाह, सुझाव तथा प्रतिक्रिया पठाउन सक्नुहुनेछ अथवा 0155 30200मा फोन पनि गर्न सक्नुहुनेछ। हवस् त, आजलाई यति नै। भोलि फेरि डेरी क्षेत्रसँग सम्बन्धित अन्य जानकारीमूलक कार्यक्रम लिएर यहाँहरू समक्ष प्रस्तुत हुने बाचासहित म नारायणी थापा दुध सेवन दीर्घ जीवन भन्दै बिदा हुन्छु। जय कृषि, जय किसान।